हेलो गाइस, फाइनल्ली मैले चाहिँ बाल काटिसकेँ होइन, मुलेट कट काटेर। अनि पछि अब हामी फेरि घुम्न जान लागेको छ।
ह्यान्डसम भएर।
ह्यान्डसम भएर गाइस, मलाई यस्तो लुक कस्तो देखिएको छ होइन गाइस, कमेन्ट गर्नु होला, राम्रो देखिन्छ। हाम्री अन्जु दिदी नमस्ते, तपाईँ को होला, कहाँदेखि आउनुभएको होला?
भोलिमा
हाम्रो दिदी हुनुहुन्छ अन्नु दिदी, यता बेला ड्राइभिङ गरिरहनु भएको छ, यता हेर्नु मिल्दैन।
मलाई नदेखाऊ बेना।
हामी यताबाट अगाडि आइसकेको छ, खै कता आयो थाहा छैन, कता जाने हो।
हिकारीको सेकेन्ड स्टिक आउनु लाग्यो।
गीत लाउनु न भेनाजु, म भिडियो बनाउनु लाग्यो, गीत बजाउनु
हजुर
सेकेन्ड
न।
गीत बजाउनु मिल्दैन अहिले, भ्लग बनाउनु लागेन, फेरि युट्युबमा कपिराइट हानिदिन्छ। यता हेर न भिडियो बनाएर होइन, हामी सेकेन्ड स्टोर आउनु लागेको छ, तर सेकेन्ड स्टोर अहिले चाहिँ जाँदैनौँ। गाइस हामी चाहिँ फाइनल्ली मन्दिर हेर्न आएको छौँ होइन, मन्दिरतिर। यसमा यो मन्दिरमा चाहिँ लगभग म यस्तो तिनचोटि हो आएको होइन, तिनचोटि नै भ्लग बनाएको छु। अहिले पनि हेर्दिनँ त के छ होइन। यसमा चाहिँ छुट्टै फरक हुनसक्छ नि त, पहिला जस्तो भन्दा नि फरक हुनसक्छ होइन। त्यसपछि के भन्दाखेरि गाइस होइन, अब यत्रो 3 वर्षभित्रमा चाहिँ केही विकास भएको पनि हुनसक्छ होइन, त्यसैले एकचोटि हेरिदिनुहोस्, फेरि चेन्ज हुन नि सक्छ होइन। ओके let's टोलीहरू छन्, ब्युटी दिदी, बेना अनि म मात्र आएको छौँ। यहाँ दामी दामी छ गाइस। बेना अगाडि एक्लै सुई सुती हिँड्नुभएको छ। यता खोलो छ, सानो सानो खोलो जस्तो होइन गाइस। यता यहाँ देउताहरूले टोपी लाएर बस्नुभएको छ, जाडो भएर होला सायद होइन। हजुर हो र, यहाँ चाहिँ ट्रक्क भगवान्ले जाडो भएर होला होइन, टोपी र त्यो घाँटीमा रुमाल बाँध्नु भएको छ होइन। हामीलाई जस्तै भगवान्लाई पनि जाडो हुन्छ होला नि त। यिनीहरू पहिला यस्तो थिएन, यो रातो झन्डाहरू चाहिँ राखेको, अहिले यो चाहिँ चेन्ज भएको रहेछ होइन। 3 वर्षमा चाहिँ यति चेन्ज भएको रहेछ। यहाँ चाहिँ खै आज के पूजा भइरहेको छ, यसरी अगरबत्ती बालेको छ होइन। अनि यहाँ पछि के के राखेको छ, यहाँ यता भित्रको छ
अगरबत्ती आँखा कस्तो बसायो मलाई देखाऊ यता।
अगरबत्तीको बास्ना चाहिँ क्या दामी आएको छ। यहाँ चाहिँ घन्टी चाहिँ ठुलो यसरी बजाउन मिल्ने होइन, दुइटा गरेर। हाम्रो ब्युटिफुल दिदी हाई गर्नुभएको छ। अब जानुहोस्, घन्टी बजाउनुहोस्, दर्शन गर्नुहोस्। मुखमा चाहिँ चिर्काउँछ, म दर्शन गर्दैन अहिले। यस्तो छ होइन, यता पूजा गरिरहेका छन्। यो आफ्नो यहाँ चाहिँ आफ्नो होइन भाग्य कस्तो छ भनेर हेरेर र अनि पछि यता चाहिँ लहर बाँध्ने रहेछ। दिदी यता घन्टी बजाउनु भएको छ, डाइँ डाइँ हानेर। बच्चा अलि बेसी हान्नु न, त्यस्तै होइन। आफ्नो लक हेरेर र आफ्नो भाग्य हेरेर खै त्यहाँ खै त्यही त होला कसरी हेर्ने।
कसरी कहाँ हो त्यो पैसा हालेर लकाउँछ?
अनि त्यहाँ लक हेरेर यता लहर बाँध्ने रहेछ होइन। अनि यो भइरहेछ, जाउँ उता बाँस कराइरहेको छन्। अगरबत्तीको यस्तो मिठो बास्ना आएको छ कि अगरबत्तीको होइन।
बाल्न पाइन्छ होला नि, यति पैसा हाल्नु हो, बाल्नु न हाल्न पर्ने रहेछ नि पैसा होइन,
पाइन्छ पाइन्छ, पर्दैन होला, ए हाल्नु पर्ने रहेछ, हो छन् अहिले खै है।
नहाले नि हुन्छ होला क्या, त्यो त आफ्नो इच्छाले हाल्ने होला।
लड्नु खिचिदिनुहोस्, म यसो बोल्दै बोल्दै गर्छु। लगाइछ म चाहिँ होइन यस्तरी पारा आज राम्रो देखिएको छ नि त कपाल काटेर, त्यही भएर म चाहिँ यस्तरी देखिन्छु गाइस। है गाइस, दामी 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 यसको छौँ। अब हामी यस्तो दामी दामी ठाउँ हेरौँ होइन। यो जापानको यामागुचीको ठाउँमा होइन, यो एउटा टेम्पल छ, दामी छ गाइस। ल अब यो म देखाउँछु हाँस यार। यता हाम्रो अन्जु दिदी हुनुहुन्छ, ब्युटिफुल गर्ल्स होइन, नेपालीको ब्युटिफुल नम्बर 1। यस्तो दामी छ गाइस होइन। दिदीहरू उता जानुभयो, यताबाट यस्तो देखिन्छ गाइस, दामी छ बब्बा। यता पनि यता त्यस्तो छ, बब्बालै छ होइन। उता दिदी बहिनी उता हुनुहुन्छ। अनि चानीको लाएर हामी यस्तो आएको छ। यो चाहिँ गेट हो, खास मेन गेट चाहिँ यहाँ हो होइन, तर हामी चाहिँ उताबाट आएको हो। नेपाली हो नि त, पारा देखिहाल्छ होइन भेना।
अन्जुको पूजा सकियो।
जय भोलेनाथ, जय शम्भो।
ल हेर्नु ए रोशन भाइ, भेनाजु,
तारा भेनाले बाल्ने।
दिदी खै
हामीले चाहिँ यता अगरबत्ती बालेर भइसकेको छ गाइज होइन। फाइनली अब हाम्रो भेनाले श्रीले चाहिँ अगरबत्ती बाल्दै हुनुहुन्छ होइन। कसरी बाल्नुहुन्छ हेरौँ सिकौँ होइन। फेरि फेरि तपाईँहरू आउनुभयो भने पनि होइन यहाँ बाल्न जान्नुहुन्छ होइन।
केही गल्ती भयो।
भेना टक्क मुखले बताइदिँदै बाल्दै गर्नुहोस् त कसरी बाल्नुहुन्छ।
यो सलाई हो,
हजुर सलाई पनि डेन्जर छ त यहाँ त है।
सलाइमा होइन, सलाइले चाहिँ अनि पहिला यहाँ अगरबत्ती ल्याउने, अगरबत्ती छ।
सलाई कसरी बाल्ने? हजुर हजुर, अच्छा अच्छा, ऐसा बात है। सलाई पनि डेन्जर रहेछ होइन गाइज। सलाई हो त्यो फेरि नझुक्किनु होला होइन, यहाँ आएको बेला
मेरो मोबाइलले नि राम्रो खिच्यो घरिघरि त फोटो।
आइफोनसँग फेरि कम्पेयर नगर्नु है, तर आइफोनसँग कम्पेयर नगर्नु है।
ए हेर न, यी क्लियरै आउँछ कि बेइज्जत नभए दिदी।
कहाँ 2 लाखको फोन, कहाँ 1 रुपियाँको फोन होइन गाइज। यता यहाँ एक रुपियाँको फोन र 2 लाखको फोनसँग तुलना गर्नुभएको छ होइन। यो चाहिँ अलि
उतापट्टि पनि रहेछ मन्दिर। म भेनाजु पहिला राम्रो
भेनाले अगरबत्ती बालेको चाहिँ म भिडियो हालिदिन्छु गाइज, दामी दामी। ल भेना, अब भेना त्यसबाट बाल्नु न अगरबत्तीबाट।
त्यहाँ बत्ती बलेको छ नि, त्यसैबाट बाल्यो नि।
आउनुहोस् यतै भनेर किन उता बस्नुभयो एक्लै?
कस्तो महँगो पर्छ के अगरबत्ती, हेर्नु न है।
हाम्रो ब्युटिफुल दिदी आउनुभयो, अन्नु दिदी।
म घरमा बसिरहेको थिएँ।
हजुर हो र,
यो त यिनीहरू मन्दिर पनि रहेछन्, जाऊँ न, तर यिनीहरूले जुत्ता खोलेर त नजाने कि है।
यो जापानको मन्दिर हो।
सबै यहाँ पूजा गर्न आउनु रहेछ नि। अनि हामी पनि नेपालमा न्यु इयरको दिन जान्छौँ नि त, त्यस्तै होला नि।
नयाँ सालको दिन भएर होला नि। त्यो सबैले चाहिँ यहाँ त अगरबत्ती बाल्दैछन् होइन। भेना अझै बाल्नु भएन?
भाग्य चेक गऱ्यौ त?
हजुर अब गर्ने हो, पहिला अगरबत्ती बालेर। त्यही अगरबत्ती सबैले यसरी बालेको छन् होइन।
स्क्यान गरेर त हेर्ने होला भाग्य पनि, रोशन स्क्यान गरेर त हेर्ने होला के रहेछ भनेर।
हजुर भेना हुनुहुन्छ त, भेना जिन्दाबाद हुनुहुन्छ। के हुँदैन, गर्दैन, थाहा पाए थाहा पाए। त्यो छ भेनाले कसरी गर्नुभएको छ है। ल यसरी पूजा गर्ने गाइज।
कस्तो महँगो पर्छ नि कि मलाई पनि बाँच्नुमा कस्तो मन पऱ्यो।
ल भेनाले नि अगरबत्ती बालेर पूजा गरेर भ्याउनु भयो।
आउनु अब गयो।
ल हाम्रो भेनाले चाहिँ पूजा गरेर भइसक्नु भयो। भेना के माग्नुभयो त मनमा नै?
भन्ने यार त पुरा हुन्छ, पुरा हुन्छ।
भनेन। के छ त ल तपाईँको पुरा होस् चाहिँ होइन, नभन्नु कतै।
अब यहाँ चाहिँ 100 रुपियाँ हालेर चिट्ठा खोज्ने है।
अब यहाँ चाहिँ हामी हाम्रो भाग्य छ है गाइज कस्तो छ, तर यो
यो चाहिँ साक्षात् भगवान्को चाहिँ शब्द स्वरूप चाहिँ यो बागमा चाहिँ के अरे यो बक्समा चाहिँ
हजुर
मैले बजाउनै जानिनँ यो।
आफ्नो भाग्यरेखा चाहिँ को लिस्ट यसमा छ।
हजुर
100 रुपियाँ हालेर किन्ने है गाइस।
भगवान्लाई पैसा दिएपछि मात्रै दिनुहुन्छ, न त दिनुहुन्न।
ल यहाँ एउटा यस्तो आयो। अब यसमा चाहिँ मेरो भाग्य लेखेको छ,
हजुर
यहाँ पनि फाल्दो रहेछन् कि सबै।
हजुर
तिमीले हेर्ने हो रोशन, तिमीले ल अन्जुले ल मेरो भाग्यरेखा हेर
ल भिडियो खिचिदिनु ल। ल गाइज यता पहिला मलाई दिनु। ल है गाइज म चाहिँ मेरो भाग्य कस्तो छ हेर्न जान्छु है।
ल
ओके let's go guys, मेरो भाग्य हेरौँ सबैजनाले यता हेरिदिनु होला होइन, नशर्माइकन नलजाइकन हेरिदिनु भयो गाइज।
अनि त्यहाँ गएर बाल्ने रहेछ भेनाजु है।
ल
भाग्य त फुटेको किस्मत छैन कतिले थाहा छ, त्यही पनि एकचोटि हेरेर चित्त बुझाइदिन्छु है। जय परमेश्वरी, जय भोलेनाथ।
हेरेर पढेर बाँड्ने होला।
गाइज सहिलो भयो। ल गाइज अब कस्तो छ अहिले एकछिनमा खोलेर देखाउँछु गाइज, अहिले चाहिँ देखाउँदैछु होला। पहिला ल स्टार्ट गर्नु। उल्टो परेर आएको थियो, मेरो भाग्य छैन होला, उल्टो आएको थियो।
डर लाग्छ मलाई त कस्तो।
ल
ल भेना, भेना तपाईँको भाग्य पढ्नु त पहिला।
किन फुटालेको र यसलाई फेरि बाबु बाबु पोल्ट्रीमा पोखिन्छ
भेना पहिला तपाईँको भाग्य पढ्नुहोस् त कस्तो रहेछ हेरौँ।
यतिसम्म के अहिले पोखिन्छ अनि
के बान्नु रहेछ त भेनाजुले सुनाइदिनुहुन्छ, अब हामीलाई त केही आउँदैन।
ओ my God,
तर कति मान्छे आयो नि अहिले त हेर्दा।
पहिला भेनाको भाग्य हेरौँ है कस्तो छ। यस्तो छैन, यस्तो
आसुबु किमोची नारुका
पहिला पढ्नुहोस् अनि नेपालीमा अर्थ लगाइदिनु होला।
यस्तो समात फोटो यसरी राख्ने अलि गरेर नि।
भाग्य हेरेको नि के अब पढ्ने आफूलाई पढ्न आउनु भेनाजु।
मेरो मोबाइल देऊ न अहिले।
ल्याउनु म छोडेसन चाहिँ होइन लुकेर बसेको थिएँ कि, अब चाहिँ म खोल्न जाँदैछु। पढ्न चाहिँ अहिले रुममा गएर पढ्छ, मैले चाहिँ यहाँ खोलेर तपाईँलाई बाँधिने हो गाइस। ल कस्तो छ है मेरो भाग्य। ओ my मलाई केटा गाइस मन खुल्दिने भएको छ, यस्तो दामी आओस् कि होइन, म करोडपति है गाइस, त्यस्तो भाग्य आओस् है। ल है गाइस, ल है, ल है, आयो आयो आयो
सबैको एउटै त छैन नि, हेरौँ न।
है गाइस, सोलो सोलो अहिले चाहिँ भएको गाडी हल्ला नगर भने जस्तो छ है गाइस, त्यस्तो चाहिँ हुँदैन।
अलिक हल्ला नगर मलाई।
पहिला यति हेरौँ है, यता पनि छ है गाइस, यता नि मेरो भाग्य टन्नै देखाएको छ जस्तो छ।
ल फोटो खिचौँ, फोटो खिचौँ।
एउटै होला सायद।
अझै छ गाइस, अझै यता छ, टन्नै छ।
होइन सात त्यसलाई फेरि
ल मेरो भाग्य चाहिँ एउटा पेपरमा यति लेखेको रहेछ होइन गाइस, मेरो भाग्य कति छ अब हेरौँ है, हेर्नुहोस् गाइस।
फरक फरक हुन्न त अनि। अर्कोचोटि
ल यो पनि भइगयो,
खिचे नि।
खै थाहा भएन,
ल
एकचोटि ब्याक गरेर अब खिच्नु त फोटो त्यो के नि, खै हेरौँ त गाइस होइन। यो पढेर र आफ्नो भाग्य कस्तो छ भन्ने थाहा भइहाल्छ होइन। अनि त्यसपछि यहाँ बाँध्नुपर्छ। ल दिदीले भिडियो खिचिदिनुहुन्छ, म चाहिँ बाँध्न जाँदैछु है।
भिडियो खिच न, फोटो खिच ल।
ओके गाइस,
लौ न।
दिनु न, अघि नै नदिनु।
भिडियो खिच्नु होला।
त्यहीँबाट पठाइदिन्छु।
कसरी बाँध्ने हो यो बाँध्नु त?
अनि सेतो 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 बटन छ नि, त्यसमा फोटो पनि खिच।
यिनीहरू
कहाँ बाँध्नु त? सुन्यो भाग्य सिधाउनु भएको अनि
ब्लग हो।
भिडियो हो, तिमीहरूले पूजापाठ गरेको खिचिदिएको मैले।
फोटो त अलिकति लानु न,
ल गाइस, म मेरो भाग्य बाँध्न जाँदैछु ल।
यो त तिन टुक्रा पऱ्यो
के भन्नु त्यस्तो नगर्नु,
च्यात्यो
केही हुँदैन।
केही हुन्न
अलिअलि बानी हुन्छ कि बेसरी बान्नुपर्छ र?
है गाइस। मेरो थोरै छ त्यो भाग्य चाहिँ होइन, अरू चाहिँ बाँध्ने यो थोरै यति मात्र।
तिम्रो पनि च्यात्यो?
यो चाहिँ मेरो भाग्य है गाइस। म भगवान्लाई दान गर्दैछु, दान त नभनौँ भयो, भगवान्लाई दिँदैछु मेरो भाग्य राम्रो लेखिदिनु होला, राम्रो बनाइदिनु होला भनेर।
एकदम।
बजार किन त जानु नजाऊ नजाऊ।
है ओ
ल रोशन मेरोबाट
त्यो पनि छ। फोटो खिच न यहाँ मन्दिरहरूमा एउटा दुइटा दिदीकोबाट खिचौँ न, राम्रो आउँछ।
ठाडो नगर्यो, ठाडो। ल है गाइस, अब बिना चाहिँ त
भिडियो हो कि फोटो हो र?
भिडियो कि फोटो होइन
फोटो खिचौँ न, तिनीहरूलाई खिच्दिनँ भनौँ न एउटा चारजनाको, केही हुन्न।
भन्नुभएको छ होइन, टन्नै मान्नु चाहिँ
म तिनटाको खिचिदिन्छु, मलाई खिच्दिनँ।
किन
टन्नै मान्नु।
मलाई त झोला चाहिँ पेट आउँछ।
केही नि हुन्न, हामी हाल्दैनौँ क्या फोटो, सम्झनाको लागि मात्र हुन्छ है। फोटो नहाल्ने, हामी चारजना आइथ्यौँ भन्ने त हुन्छ नि। फोटो खिचिदिनु भनौँ न एउटा।
खिच्दिनँ नि के? सेल्फी खिचा न बरु।
भयो कि के हो र?
म पढाइ भिडियो बनाउनु क्या
ल
दिदीको बनाइदिन्छ होइन, फोटो खिचाउँ न, फोटो
भयो, त्यो नभन्नु।
दिदीको त नभनौँ मैले।
खिचाउँ न, अनु दिदीले फोटो खिचिदिनुहुन्छ अरे के, खिचाउँ न।
हामी भान्जीलाई कस गाइस, पुजारी बा पनि यता आउनुभएको छ होइन। यहाँ चाहिँ पुजारी बा हुनुहुन्छ, त्यहाँ भाग्य सकियो अरे, कसको भाग्य रित्यो अरे, अनि त्यही भएर चाहिँ भाग्य खोलेर हेर्दै हुनुहुन्छ उसले पुजारी साहबले होइन।
भनेको कुरा बुझेको नि हुनसक्छ।
पुजारी साहब यता त्यस्तै
आउनु यता उ गरौँ, हामी उस पनि जाने हो दिदी, उनी पनि अब।
यहाँबाट रोटी फालिदिन्छन् होइन, उनीहरूले खाना फालिदिन्छन्। चिल्ले चाहिँ कसरी टिप्छ है गाइस ल है।
ल हेर माथि प्लेन, ओइ प्लेन हेर न ती माथि हो।
उड्यो नि त अनि।
अँ अब चाहिँ आएन।
आउँदै नआइकन सेतो प्लेन है। अहिले तिनवटा त प्लेन आएको छैन नि।
यो नानीले चाहिँ है चिल्ला खानेकुरा फालिदिन्छ होइन, कसरी लान्छ है, सट्टा माथि फालिदिनु माथिबाट छोपेर लान्छ होला।
ए कति मरेको आमा, कस्तो मजाले हिँडेको, सेम माछा जस्तो देखियो।